म चाहिँ यता मात्र छोटो छोटो छ। यति भिड छ, म फेरि है।
यो स्कर्ट चाहिँ अरू केटीहरूले लगाएको देख्यो भने चिनोमै किनेको रहेछ भने।
राम्रो लाग्यो, तर लास्टमा त के लाग्यो के लाग्यो थाहा नै छैन।
एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि म चाहिँ रुबिना श्रेष्ठ हजुरको सामु न्यू भिडियो लिएर आइसकेको छु। साथमा मेरो प्यारी बहिनी पनि यता छिन्। हेलो गर त मेरो प्यारी बहिनी। हामी दिदी बहिनी चाहिँ रेडी भएर जाँदैछौँ स्टुडियो होइन, तर हामी स्टुडियो जानुभन्दा अगाडि चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ हामी चाहिँ यहाँ सेल लागिरहेको छ नि त, हजुरहरूले देखिराख्नु भएको होला, सुनिराख्नु भएको होला। चिनो अफिसियलबाट चाहिँ यहाँ सेल लागिरहेको रहेछ। अनि त्यहाँ चाहिँ मलाई अस्तिदेखि जाने मन थियो क्या। अनि मलाई चाहिँ त्यहाँ 9 बजी नै ओपन भन्नुभएको छ नि त, 9 बजी नै ओपन खुल्ला हुनेछ भन्नुभएको छ। 9 बजी नै जाने भन्ने सोच थियो, तर के गर्नु, यति ठुलो पानी परेछ, यति ठुलो पानी परिरहेछ नि बाहिर होइन, त्यही पनि हामी जान लागेको छौँ। बल्ल चाहिँ अहिले चाहिँ अलिअलि मात्र पानी परिरहेछ, त्यही पनि परिरहेको छ। यहाँबाट झन् हाम्रो झन् मेरो कोठामा कत्रो आवाज आउँछ यो पानी परेकोले गर्दा गर्छ कि। अनि त्यही भएर चाहिँ अब मैले चाहिँ मेरो बहिनीलाई थाहा थिएन, अनि मैले चाहिँ बहिनीलाई लिएर जाँदैछु साथी। अनि उहाँ के कस्तो कपडा पाउँदो रहेछ त हेरौँ न त, सेल भनेको कपडाहरू चाहिँ कस्तो रहेछ के रहेछ भनेर हेर्न पनि मन लागेको क्या, एकदमै एक्साइटेड छु म त्यहाँ जानको लागि चाहिँ होइन। अनि त्यहाँ पुरा डेकोरेसनहरू पनि भइरहेको देखिरहेको थिएँ नि त, अनि त्यही भएर हेर्न पनि जान एकदम आतुरी छु। अब हामी बहिनी म चाहिँ जाँदैछौँ, अनि तपाईँहरू पनि हेर्दै गर्नु होला सँगसँगै। जाँदा चाहिँ फाइनली आइपुग्यौँ चिनो अफिसियली है। मलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्यो, बहिनीलाई पनि कति धेरै अप्ठ्यारो लाग्यो। हामी चाहिँ आइपुग्यौँ चिनो अफिसियल नै होला होइन, यहाँ चाहिँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो रहेछ इन्ट्री। छाता चाहिँ सुकाउन, यहाँ चाहिँ छाताको बर्सात रहेछ गाइज, यहाँ सब छाताहरू सुकाइराख्नु भएको छ। अनि यहाँ पनि डेकोरेसन पुरै चेन्ज भएर रहेछ। कस्तो फिल हुँदैछ तिमीलाई यहाँ सेलमा आएर? प्राइस चाहिँ यतिबाट यति यति छ है गाइज। यहाँ प्राइस चाहिँ पिङ्कमा 399 रहेछ, ग्रिनमा ए यस्तो यस्तो रहेछ नि त। ल अब चाहिँ हामी आइपुग्यौँ, अब भित्र छिर्छौँ। अब म त कन्फ्युज भएँ त, के हेर्ने के हेर्ने भयो क्या। तिमी त हेरिहाल्यौ त, सेम सेम लाउने भनेर हेर्दैछ कि क्या हो। म चाहिँ यहाँ कन्फ्युज भएँ, के हेर्ने के हेर्ने भयो कि, मलाई लाज लाग्यो। हामी चाहिँ यहाँ बाहिर नै यति धेरै भिड भइसक्नु भएको छ मान्छेहरू नि। अब दिनभरिमा झन् कति मान्छे होला है। अझ यहाँ भित्र इन्टर गर्दैछौँ हामी यहाँभित्र। ल के लिने कसो लिने कन्फ्युज क्या। म चाहिँ यहाँ लुगा हेर्दा हेर्दै मेरो बहिनी कहाँ हरायो भनेर खोज्दैछु क्या होइन। म यति धेरै भिडमा मेरो बहिनीलाई म कहाँ खोज्नु क्या होइन। म खोजेको खोजेको छु कता छ भनेर हेरेको, मैले मेरो बहिनीलाई भेट्दै भेटिनँ, भेट्दै भेटिनँ, बल्ल बल्ल भेट भयो है हाम्रो चाहिँ। के भयो अरे? लुगा 10,000को पुग्यो। ल साथीहरू, यस्तो भिड छ, यस्तो भिड छ होइन। अनि हामी चाहिँ लुगा छान्दैछौँ होइन, छानिसक्यौँ, छानेर पनि गलिसकेँ क्या म चाहिँ, पुरै टोटली गलिसकेँ। अनि यहाँ के लाउने के के किन्यौँ के के किन्यौँ थाहा छैन होइन। अनि यो चाहिँ भरे बनाउँछु, हामीले के के किन्यौँ यहाँबाट अनि कस्तो देखिन्छ भन्ने पनि थाहा छैन, अन्दाजी किनिरहेको छौँ। अब हेरौँ न त, let's see. साथीहरू बल्ल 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 हामी यहाँ सपिङ गरिसक्यौँ। राम सपिङ पनि एक झोलै भयो होइन। अब चाहिँ घर जानु लागेको। अब हामी यहाँबाट जान्छौँ अगाडिबाट, उताइसँग जाने अब हामी। अहिले चाहिँ हामी अब स्टुडियो जाँदैछौँ। बस्यो
लुम्बिनी विकास
ब्याग नलाइदिनु लगिदिनु न हामीलाई। अब बहिनीमा चाहिँ गयौँ अब सपिङ किनेर। अनि मेरो बहिनीलाई चाहिँ कस्तो लाग्यो नि अहिले गएर सोध्नु पर्यो स्टुडियोमा होइन।
अब गएर चेक गर्छु कस्तो देखिन्छ, अनि खोज्छु बल्ल थाहा हुन्छ।
अहिले चाहिँ हामीले
भरे फेरि आएर फिर्ता गरेर
अन्दाजमा हामीले लिएर आएको छौँ आफ्नो साइज पनि, तर अलिक कस्तो कस्तो क्या, अब मेरो साइज कन्फ्युज हुने क्या, त्यहाँ धेरैवटा लुगा देखेर धेरै भेराइटी देखेर पनि होला, के लाउने कसो लाउने के लाउने कन्फ्युज हुँदो रहेछ। अलमल्ल क्या एकै ठाउँमा अरूले हेर्दा चाहिँ त्यो राम्रो लाग्ने, अनि फेरि आफूले हेर्नु जाँदा फेरि त्यो नराम्रो लाग्ने क्या है, त्यस्तो भइरहेको थियो कि हामीलाई चाहिँ। अब हामी जाँदैछौँ स्टुडियो, हामीले चाहिँ एक एक झोला एक एक झोला ल्यायौँ। दसैँको सपिङ अहिले नै भयो हाम्रो होइन। सबैजना त्यता जाँदै हुनुहुन्छ, यस्तो भिड भएको छ होइन। अहिले नै पानी नपरेको भए झन् कति भिड भइसक्थ्यो होला। आज पानी परेकोले गर्दा चाहिँ अलिकति कम कम भन्दा पनि धेरै नै भिड छ त्यहाँभित्र चाहिँ। अब हामी जान्छौँ स्टुडियो, अनि स्टुडियोमा चेक गर्छौँ कस्तो हुन्छ है त। फाइनली गाइज हाम्रो बहिनीले चाहिँ यहाँ लुगा लिएर ट्राई गर्दैछ कि हेर्दैछौँ अब हामीले चाहिँ के के लियौँ भनेर।
मैले एउटा होइन, अनि दिदीले यस्तै लिएको छ, देखा त।
यो के भन्छ अरे, यसले चाहिँ सबैभन्दा लामो लामो लुगा लिएको होला होइन। मैले यसलाई चाहिँ यतातिरको सबैभन्दा छोटो छोटो लुगा लिएको छैन हाम्रो भावनाले। म चाहिँ यता मात्र छोटो छोटो छ।
मैले चाहिँ माथिको कुनै पनि फुलमा लिएको छ, अब हाफ लिएको।
मेरो चाहिँ एक झोला त सपिङ गरेको होइन।
मैले चाहिँ किन हाफ लिएको माथिको भन्दाखेरि गाइज, स्टुडियोमा काम गर्नु पर्ने हुन्छ, अनि स्टुडियोमा फुल लुगा लगायो भने चाहिँ अलिकति के हुन्छ भन्दा अलिक अप्ठ्यारो लाग्छ क्या मलाई, कम्फर्टेबलको लागि चाहिँ।
यो रहेछ मेरो गाइज, यो चाहिँ मेरो वान पिस।
साइज चाहिँ हुन्छ कि हुँदैन भनेर कन्फ्युज भएर हो क्या।
हुन्छ तँलाई हुन्छ जस्तो लागिरहेको।
यो वान पिस कस्तो छ गाइज है, एउटा मेरो,
यो एउटा भयो मेरो।
यो सुरुवाल, यो कलर राम्रो रहेछ।
अनि मैले चाहिँ यो स्कर्ट बाहिर लगाएको, यो स्कर्ट चाहिँ अरू केटीहरूले लगाएको देख्यो भने चिनोमै किनेको रहेछ भन्ने थाहा हुन्छ है मलाई पनि।
ठेलो मलाई ठेलो, मैले पनि लिएको छु।
यो
अनि यो सुरुवाल कुन यो
कतिमा लिनुभयो त्यो चाहिँ? होइन, उहाँ राख्नुभयो नि अहिले।
स्कर्ट
स्कर्ट 400 अन, यसको भेस्ट बनाएर लाउँदा नि हुन्छ त्यो, चाहे त्यसलाई भेस्ट बनाएर लाउँदा।
स्कर्ट हो त्यो, भेस्ट जस्तो।
भेस्ट बनाएर पनि लाउनु अरे अनि यो पिङ्क कलरको मलाई चाहिँ पिङ्क कलर मन परिरहेको छ।
अनि यो पनि कस्तो मन परेको थियो मलाई, तर यो मलाई हुन्छ जस्तो लागेको छैन क्या।
आजभोलि पिङ्क कलर मन पर्न थाल्यो।
यो चाहिँ कस्तो मन परेको होइन, हुन्छ कि जस्तो लागेको छैन।
अनि मेरो फेभरेट कलर येल्लो पनि हो होइन,
यो ओरेन्जमा चाहिँ महँगो छ है पैसा,
सबै उठाएर आउनुभयो क्या हो?
येल्लो यो चाहिँ मेरो फेभरेट कलर।
त्यो त उठाइ नसक्नु छ नि त, उठाइ नसक्नु। अनि यो मन पऱ्यो मलाई टी सर्ट,
अनि अर्को छ यो सिम्पल टी सर्टमा।
अँ, कपडा त राम्रो रहेछ।
राम्रो राम्रो छ कपडाहरू, राम्रो राम्रो छ। बेस्ट।
मेरो बुढाले चाहिँ मलाई मार्छ, मेरो सबै लुगा निकालेर आफै लगाइदिन्छ भनेर पिर लागिसक्यो। यो चाहिँ एकदमै सिम्पल, दिदीको कोठाबाट झिक्दै लाउँदै गर्नु पऱ्यो, दिदीको लुगा लगाएको भन्दै बस्नु पऱ्यो म चाहिँ।
यो अर्को यसरी कपडा
यो त राम्रो रहेछ त यार।
यो पनि राम्रो छ।
त्यहाँ अरूले हेर्दा चाहिँ होइन लुगा जस्तै हेर्छ नि, त्यही मनपर्छ होइन, फेरि आफूले हेऱ्यो भने नि छोडेर जान्छ नि त, त्यो हेऱ्यो भने मन पर्दैन क्या फेरि।
अनि मलाई यो पनि मन परेको लास्ट पिस मैले लास्टमा भेटेको थिएँ। अनि यसको अरू कलर पनि छ कि बा भनेर हेर्न खोजेको, रहेन रहेछ गाइज होइन। अनि मैले यो ब्ल्याकै लिएर आएँ।
भेटाएछ यसले त यार। मैले चाहिँ स्कर्ट यसले धेरै माथिकै मात्रै हेर्छ नि त, अनि झन् तलकै मात्रै। अनि यो स्कर्ट
कस्तो कलर थियो?
यो खै कति मैले
राम्रो थियो यो, राम्रो थियो है।
यो भयो स्कर्ट। अनि मेरो अनि अर्को पनि स्कर्टै छ क्या मेरो फेरि गाइस,
300 only, 400 only.
यो पनि 400 अन्ली। म यस्तै मात्रै लाउँछु नि त, त्यही भएर।
अनि फेरि वान सेकेन्ड पिङ्क कलरको होइन,
अनि यो स्कर्ट सेम लिएको,
कस्तो देखिन्छ यो सबै स्टुडियोमा बस्दा लगाउने कि।
यसरी लाउँदा नि हुनुहोस् है के हो स्कर्टै गाइस।
खै लगाएर घाँटीमा पुरा त
तर यो अर्को यही
हुन्छ हुने रहेछ।
यो स्कर्ट प्लस, यो स्कर्ट प्लस वान पिस, यो स्कर्ट हो कि माथि लाउने चाहिँ हो क्या, कन्फ्युज भयो क्या अहिले आएर चाहिँ।
यो अब मैले
कस्तो गर्ने हो गाइस, हामी चाहिँ सपिङ गरेर आयौँ होइन। साथीहरू मैले चाहिँ हाम्रो मिसलाई पनि फेरि लिएर आएको नि त यहाँ चिनोमा लुगा हेर्नुको लागि। अनि फेरि आउँदा आमामामा कति साह्रो भिड, आमामा यो भिड देखेर म बेहोस हुन आँटिसकेँ होइन। यहाँ पनि त्यत्तिकै भिड छ, यहाँभित्र पनि। आमामा बाफ्रे बाफ्रे बाफ्रे, यति भिड आउनु यता, लुगा त आजै सकिँदा जस्तो छ गाइस होइन, यति भिड छ। म फेरि आएको मिसलाई लिएर, कस्तो भिड छ के। तपाईँलाई कस्तो लाग्यो त नि यहाँ?
राम्रो लाग्यो, तर लास्टमा त के लाग्यो के लाग्यो थाहा नै छैन।
मैले फेरि मिसलाई लिएर आएको नि त यहाँ सपिङ गराउनु, अहिले झन् कति धेरै भिड क्या। अनि अब हेर्दा हेर्दा त्यो
केही हुन्छ नि, सुरुमा कस्तो राम्रो लाग्ने, यो पनि लिम त्यो पनि लिम लाग्ने, लास्टमा चाहिँ कस्तो मन किन भएको हे नलगौँ जस्तो हुने के।
है।
त्यही भएर।
हेलो साथीहरू, हामी चाहिँ अघि चिनोको लुगाहरू किनेर चाहिँ हामी फर्केर स्टोरमा कामहरू सकेर अहिले चाहिँ हामी लाग्दैछौँ कहाँ? जिम जाँदैछौँ साथीहरू। धेरै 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 वर्षदेखि सोचिरहेको थिएँ म जिम जान्छु जिम जान्छु भनेर। फाइनली जिम जान बहिनीले गर्दा चाहिँ सक्सेस भयो। जिम चाहिँ हिजोदेखि स्टार्ट भएको, आज सेकेन्ड डे हो होइन। अनि म चाहिँ जाँदैछु है। फर्स्टचोटि नै भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर त्यो बिजी भएर बनाउनु पाइनँ। मिनी भ्लग चाहिँ बनाएको छु है साथीहरू। अब हामी जाँदैछौँ जिमतिर। अनि हामी यहाँ सफारी हाम्रो प्राइभेट जेट गाडी पर्खिरहेको छौँ। अनि मेरो बहिनी चाहिँ ट्रेकिङ जान लागिरहेको छ, ट्रेकिङको ब्याग बोकेर है। अब हामी यहाँ सफारीमा चढेर जाने हो। चढ आरसिडी मार्केट लगिदिउँ ल। ए मलाई लुगाले अप्ठ्यारो भयो गाइज होइन। मलाई त्यो फिटिङवाला लुगा, त्यो ट्राउजर जस्तो लाउनु आउँदैन थियो, म लाउँदिनँ पनि थिएँ। जहिले पनि म छोटो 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 मात्र लुगा लाउने मान्छे। एकैचोटि ठ्याप्प परेको लुगा लाउँदा त म आफैलाई आफैलाई हेरेर हाँसेर हाँसेर झन्डै मरेँ हिजोको दिन चाहिँ होइन। आज चाहिँ थोरै कम्फर्टेबल भएर म जाँदैछु। अब के हुन्छ कसो हुन्छ, मेरो फर्स्ट डेको एक्सपिरियन्स के भन्छ त्यसलाई, एक्सपिरियन्स नै भन्दा त्यो देखाउन मन थियो, तर एक्लै गएको भए त म डरले ढुकढुक ढुकढुक हुन्थ्यो होला, के गर्ने कसो गर्ने कसो गर्ने भनेर ढुकढुक हुन्थ्यो होला कि। तर बहिनी अनि भाइसँग गएर त्यस्तो केही पनि बहिनीले चाहिँ सिकाउँदैछ है। अनि यता चाहिँ हाम्रो भाइ छ, welcome छ है मेरो भ्लगमा तिमीलाई। अनि हामी चाहिँ यहाँ गर्दैछौँ जिम, फर्स्ट टाइम हो। अब हाम्रो पर्सनल ट्रेनर यहाँ हुनुहुन्छ होइन, उहाँले चाहिँ अगाडि बसेर हामीलाई सिकाउँदैछन् दुईजनालाई चाहिँ। अब हेर्दै गर्नु होला के के सिकाउँछ हाम्रो बहिनीलाई त। मेरो बहिनीहरूले कता कता ल्याउँछ ल्याउँछ होइन। अब त कबाड पऱ्यो होइन। अनि यहाँ बहिनीहरूले कता कता लिएर यहाँ गर्दैछ। यहाँ डम्बल उठाउनु पर्ने अरे। डम्बल कत्रो उठाउँदैछ तिमीले, देखाउ त, देखाउ न कत्रो उठाउँदैछ डम्बल। हेलो साथीहरू, अब चाहिँ जिम सकेर हामी चाहिँ फर्किँदैछौँ घरतिर होइन। राममा त यहाँ भर्याङमा हिँड्नु पनि सक्दिनँ त, अनि कति दुखेको खुट्टा कडा लागेको जतिकै भयो आज त। यार हिजो त त्यस्तो केही भएको थिएन त नि, कता बाटो पनि देख्दिनँ, म लड्छु कि क्या हो। कसम से गाइज, आँखा देख्दिनँ त म त बाटो कता कस्तो म त। बत्ती बाल्न यहाँ लाइन गएको छ, यता निस्किन, यताबाट अगाडिबाट यताबाट सफारी जाँदैछ। अब चाहिँ हामी लाग्दैछौँ घर। मेरो बहिनी चाहिँ पछि पछि छ होइन, तर भर्याङ चढ्नु चाहिँ एकदमै गाह्रो भयो मलाई आज। हो थाइ ओभर दुखो, आज धेरै पेलायो नि त बहिनीले मलाई। अनि हाम्रो अब कोरियर के अरे कोरियर गएको भनेर आइसक्यो फेरि के बोलेको होला मैले। आजको हाम्रो ट्रेनर हो नि त बहिनी, अनि त्यही भएर अब हामी घर जाँदैछौँ साथीहरू। अब चाहिँ म यहाँ के भन्छ अरे बबल टी भएकोमा आइपुगेँ नि त। अनि अब चाहिँ म बबल टी खानु लागेको होइन साथीहरू। अनि मलाई चाहिँ धेरै दिनपछि म बबल टी खाँदैछु, कति वर्षपछि चाहिँ म बबल टी खाँदैछु, एकदम धेरै खानु मन लागेर। अनि मेरो बहिनीलाई चाहिँ खाँदैन अरे, म मात्र खानु लागेको। मेरो बहिनी चाहिँ फोनमा बोल्दैछ होइन। अनि बुवाले चाहिँ अघि पनि फोन गर्नुभएको थियो नि त, घर आउने कि नआउने भनेर। अनि अब त्यहाँ फोन हामीसँग थिएन, अनि बहिनी चाहिँ बुवासँग कुरा गर्दैछ। सो अब चाहिँ हामी अहिले रुम जान्छौँ, रुम गएपछि चाहिँ अनि घर जाने कि के गर्ने भन्ने कुरा हुन्छ क्या। अनि कति भयो नि त म घर नगएको पनि, अनि घर जानुपर्ने हुन्छ। भोलि चाहिँ हाम्रो छुट्टी, छुट्टी भन्दा नि बिहान हाम्रो फेरि काम छ क्या, के गर्ने गर्ने। भोलि फेरि आज कस्तै पानी पऱ्यो भने त फेरि हामीलाई आउनु बिजोक हुन्छ, हाम्रो घरतिरको कस्तो डेन्जर छ त होइन। अब चाहिँ म बबल टी खान्छु, कति धेरै दिनपछि मैले बबल टी खाएको, वर्षपछि होला यार। के भयो, कोसँग बोलेको, के भन्नुभयो? त्यस्तै भन्नुभयो? ए ल ल।